नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै हङकङबाट तस्करी गरी ल्याइएको झन्डै 61 किलो सुन प्रकरणको अनुसन्धान प्रतिवेदन र प्रकरणबारे जानकारी दिएको छ।
क्राइमको नेचरलाई हेर्दाखेरि यसमा संलग्न भएका विदेशी नागरिकहरूको ताइवानको नागरिक देखिएको छ, चाइनिज तर हङकङमा बस्दै आएको, मकाउमा बस्दै आएका नागरिकहरू यसमा संलग्न देखिएको छ। त्यस्तै गरेर नेपाली नागरिक संलग्न भएको देखिएको छ र भारतीय नागरिक भएको देखिएको छ। र अनुसन्धान हाम्रो जारी रहेको हुँदा थप यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ संलग्नता हुने कुरा हामीलाई विश्वास लाग्यो, विश्वास छ। त्यस्तै गरेर यो क्राइमलाई अनुसन्धान गर्दा अर्को एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने एकदमै यो चाहिँ पर्फेक्ट अर्गनाइज क्राइम जुन हामीले पढ्दा बाहिरतिरको जस्तो जापानिज माफियाहरूको ग्याङहरूको कुरा गर्छौँ, इटालियन माफियाहरूको जुन ड्रग कार्टेलिङ गर्ने माफियाहरूले गरेको कामहरूको क्राइम क्रिमिनलहरूको जुन नेचरहरू छ त्यसमा यसमा पर्फेक्ट त्यस्तो किसिमको यो क्रिमिनल ग्याङहरूले गरेको कामहरूमा त्यस्तो किसिमको नेचरहरू देखिएको छ। जस्तो चेन ब्रेकहरू गरेको छ, लेयर ब्रेक गरेको छ, एकदमै सोफिस्टिकेट टेक्नोलोजीहरू यिनीहरूले प्रयोग गरेको छ। त्यस्तै गरेर मोड अफ पेमेन्टहरू हेर्नुभयो भने यिनीहरूले डिजिटल जुन अहिलेको उसमा भएको डिजिटल पेमेन्टहरूलाई यिनीहरूले युज गरेको छ।
मंगलबार प्रतिवेदन तयार पारेको सीआईबीले आज रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउँदै सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले यस प्रकरणमा आरोपीहरू विरुद्ध सङ्गठित अपराध, सुन चोरी, पैठारी लगायत कसुरमा मुद्दा चलाउन राय दिने सीआईबीको तयारी गरेको बताइन्।
यसमा टोटल यो जुन 42 जना देखेका टिम छ त्यसले अहोरात्र 18 घन्टा इभन कतिपय समयमा 2 बजे, 3 बजे, 4 बजीसम्म पनि यसमा काम गरेको स्थितिहरू रहेको थियो। र यति हुँदाहुँदै पनि यो अनुसन्धानमा हामीले अहिले समयको पाबन्दीले गर्दाखेरि यो 362 किलो टोटल 60 किलो प्लस 302 किलोलाई 62 किलो मात्र सीमित रहनु पर्यो। त्यो सँगसँगै अर्को एउटा भनेको हामीलाई अलिकति कन्फाइन गरेको कुरा भाषाको समस्या यसमा रह्यो, किनभने यसमा संलग्न रहेका विदेशी नागरिकहरू चाइनिज भाषी थिए र उनीहरूसँग चाइनिज भाषाको कुराहरू थियो। त्यस्तै गरेर अर्को भनेको प्राविधिक पाटोमा जुन कुरा कतिपय कुराहरू हामीसँग भएको हामीले अप्टिमम युज गरेका छौँ र पनि अबको दिनहरूमा यस्ता किसिमका अपराधहरू घट्न सक्ने सम्भावनाले मध्यनजर राखेर हामी हाम्रो प्रविधिलाई पनि अझ बढाउनु पर्ने कुराहरू हामीले महसुस गरेका छौँ र यसको हाम्रो एउटा अनुसन्धानको प्रतिवेदन छुट्टै यो प्रहरी प्रधान कार्यालयले हाम्रो टिमले तयार गरेर बुझाउनेछौँ। र यो सँगसँगै यसमा अर्को कुरा यो टेक्निकल कुरो मैले गरेँ र यो अनुसन्धान पुरा भइसकेको छैन। यसमा संलग्न व्यक्तिहरू जो कोही पनि यसमा रहन्छ। अझ थप हाम्रो यसमा टेक्निकल टिमबाट देखिने कुराहरू, यसको मोबाइलबाट देखिने कुराहरू र अन्य पाटोहरूबाट जुन पक्राउ पर्ने व्यक्तिहरूबाट बयानको क्रममा र आउने कुराहरूलाई अनुसन्धान पूरक अनुसन्धान हाम्रो जानेछ र त्यस्ता अवस्थामा जो कोही व्यक्ति होस् त्यस्ता व्यक्तिहरू कानुनी अनुसन्धानको दायरामा आउनेछ भन्ने म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र यो टिमले आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो ज्ञान र आफ्नो इमान्दारितालाई पूर्ण रूपमा राखेर यो अनुसन्धान अगाडि बढेको छ र यो अनुसन्धानको निष्कर्ष थप कसरी यसमा आएको छ भन्ने कुरा राख्नको लागि म मेरो अनुसन्धानमा रहनुभएको, यस अनुसन्धानमा रहनुभएको प्रहरी उपरीक्षक सञ्जय सिंह थापा साहबलाई फर्दर कुरा राख्नुहुन म अनुरोध गर्छु र यहाँहरूलाई थप केही रह्यो भने हामी यहाँसँगै रहनेछौँ। धन्यवाद।
सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरीले 31 जनालाई पक्राउ गरेकामा 30 जना प्रहरी नियन्त्रणमा छन्। स्वास्थ्यका कारण एकजना हिरासत बाहिर राखेर अनुसन्धान गरिएको थियो। पक्राउ परेकामा भन्सार कार्यालयका कर्मचारी सहित नेपाल, भारत र चिनिया नागरिक पनि रहेका छन्। उक्त प्रकरणमा भन्सार एजेन्ट र सुन व्यापारी समेत मुछिएका छन्। सङ्गठित अपराध कसुरमा म्याद थप गरेर सीआईबीले घटनाको अनुसन्धान गरेको थियो। उक्त प्रकरणमा प्रहरीले अनुसन्धानका लागि 60 दिन म्याद पाउँछ। यही भदौ 31 गते 60 दिन पुग्ने भएकाले सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिसिल अध्ययन गर्न समय बाँकी हुन्छ। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक सुमा हालेर ल्याइएको उक्त सुन सिनामङ्गलस्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। विभागले आवश्यक अनुसन्धान सकेर 18 दिनपछि सुन प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो 9 सीआईबी 0लाई दिएको थियो। ब्रेक सुसहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम फेला परेको थियो। सुन अहिले राष्ट्र बैंकको संरक्षणमा छ।
आएको होइन, यो माथिल्लो एयर कार्गोबाट आएको देखिन्छ र यसरी आइपुग्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा आइपुग्छ। यसरी गोदाममा आइसकेपछि त्यसलाई त्यो सामान रिसिभ गर्ने र त्यो ठाउँसम्म उनीहरूले त्यो 6वटा कम्पनीहरू जुन दर्ता गरेका छन् ती कम्पनीका सामानहरू आयात गरेपछि राख्नलाई लिएका विभिन्न ठाउँहरूमा गोदामहरू छन्, त्यो म पछि यहाँहरूले देख्नुहुनेछ। ती गोदामहरू ल्याउनको लागि नेपाली र कुनै उनीहरूले विश्वास पात्रहरूलाई चाहिँ अराउने र अराउनुको लागि यहाँ विशेषतः दुईटा ग्रुपहरू, लाजिपाटमा रहेको एउटा चिनिया समूहको ग्रुप र एउटा टोखामा सुन गाल्नको लागि गाल्ने समूह, त्यो ग्रुपले चाहिँ त्यो दुईटा समूहले चाहिँ सुन रिसिभ गरेर लाजिमपाट र टोखामा लगेर गाल्ने गरेको देखिएको छ। यसै सुनको तस्करीको उद्गम बिन्दु अहिले सामान जहाँ कन्साइनमेन्ट जहाँ लोड हुन्छ, लोड भएको हिसाबले हङकङ देखिन्छ र यसरी हङकङबाट लोड हुने क्रममा चाहिँ हङकङमा रहेका ली लिन लगायतका नेपालमा पनि विभिन्न मितिमा चाहिँ भ्रमण गरिसकेका व्यक्तिहरू पनि यसमा संलग्न रहेको देखियो। र यी व्यक्तिहरूले विभिन्न हङकङबाट पनि विभिन्न कम्पनीको नाममा सामान पठाएको देखिन्छ। त्यसमध्ये 3वटा कम्पनीले मात्र ब्रेक प्याड नेपाल पठाएको देखिन्छ। यसरी पठाएको ब्रेक प्याडलाई क्यारियन ग्लोबलले नेपाल एयर कार्गोबाट आइपुग्छ। आइसके पश्चात त्रिवी भन्सार कार्यालयमा आइसकेपछि क्यारियन ग्लोबलको पोइन्ट अफ कन्ट्याक्टको रूपमा रहेको नेपालको कुनै cargo company, trans global cargo कम्पनीले यसलाई डेलिभरी अर्डर इस्यु गर्छ भने सँगसँगै जुन सुन आएको सामान छ त्यो सामानको बारेमा हङकङबाट नै यो जुन समूह लाजिमपाट र टोखाको समूह भनेर हामीले जुन दुईटा समूह भनेर वर्गीकरण गरेका छौँ, ती समूहहरूलाई पनि उनले म्यासेज गर्छ कि यो सामानमा आएको छ, यसको एयर यसका भन्सारका कागजातहरू अथवा कार्गोका कागजातहरू चाहिँ उसले यी ग्रुपलाई पठाइदिन्छ र उसले ती ग्रुपले चाहिँ ती सामान चाहिँ उहाँ यिनीहरूको विश्वास पात्रको रूपमा रहेको एकजना टिबेटियन मूलको भारतीय नागरिक थुप्तेन छिरिङलाई वाट्सएपबाट फरवर्ड गर्छन्। यो सामान आएको छ त्रिवी भन्सार कार्यालयमा, तिमीले आफ्ना एजेन्ट र आफ्ना मान्छेहरू लगाएर त्यो निकाल भनेर लगाउँछन्। र त्यस पश्चात हर्कराज राई भन्ने नेपाली एकजना व्यक्ति जसले चाहिँ बिचौलियाको रूपमा काम गर्छन्, त्यसको काम सुरु हुन्छ। त्यस पश्चात पहिला भन्सार एजेन्टको रूपमा रहेका राजेन्द्र राईले पुनः यसलाई भन्सारबाट सामान निकाल्नेको उसमा काम गर्छन् र डेलिभरी अर्डर लिएर यिनले भन्सारका सम्पूर्ण प्रक्रिया पुरा गर्नको लागि आसीकुण्डा सिस्टममा फर्म भरेर अगाडि बढ्छन्। यो तरिकाले सामान निकाल्ने तहसम्म हामी उनीहरूले चाहिँ मान्छेलाई डिप्लोय गर्छन् र भन्सारमा आएको सामान जुन पार वानको गोदाम छ त्यो गोदामबाट एक्सरेमा आउँछ। त्यसपछि जाँचकी भन्सारको प्रक्रिया यो हुने रहेछ। त्यसपछि भौतिक परीक्षण र मूल्याङ्कन शाखाले त्यो गर्नुपर्ने, त्यसपछि जाँचपास लगायतका प्रक्रियाहरू हुन्छन् र एक्जिट नोट निस्किएपछि त्यो सामान बाहिर निस्किन्छ र ती सम्पूर्ण प्रक्रिया भन्सारमा सामान एक्सरेबाट छिरेपछि गेटबाट बाहिर ननिस्केसम्मका विभिन्न प्रक्रियाहरू जुन छन् त्यसलाई चाहिँ जोखिम व्यवस्थापन भन्ने एउटा ल्यान्ड भन्ने शाखा छ, त्यसले चाहिँ मोनिटरिङ गर्ने गरेको देखिन्छ। र त्यसरी ती भन्सार कार्यालयबाट त्यो सामानलाई चेक जाँच भएर जुन आरसी लेखेको थियो, रिचेक लेखेको थियो, रिचेक र रेड च्यानलमा भएको सामानलाई ग्रिन च्यानलमा गएर एक्जिट नोट लेख्ने र त्यो सामान निक्लिसकेको अवस्थासम्मका कर्मचारीहरू पनि अनुसन्धानमा रहेको म जानकारी गराउन चाहन्छु। र सामान निस्किए पश्चात एक्जिट नोट पश्चात सामान निस्किन्छ र निस्किएपछि हर्कराज राईले एउटा बाहिर रहेको एउटा ट्याक्सीलाई बोलाउँछन् र त्यो सामान लिएर जान उनीहरूको त्यो जुन चिनिया ग्रुपले यो ठाउँमा यो सटरमा ल्याइदिनु भनेर भनेको हुन्छ, बालुटारको सटरमा, त्यो सटरमा लानको लागि उनले एउटा ट्याक्सी बोलाउँछन्, बाटोमा उभिएको ट्याक्सी र ट्याक्सी चालकले सामान लिएर जाने क्रममा राष्ट्र अनुसन्धान कार्यालयबाट खटिएको टोलीले यसलाई जुन शङ्कास्पद सामान छ भन्ने जानकारी सूचनाको आधारमा यिनीहरूलाई नियन्त्रणमा लिन्छन् र राष्ट्र अनुसन्धान कार्यालयमा लिएर जान्छन्। लिएर गइसके पश्चात 3 गते त्यसलाई भौतिक रूपमा परीक्षण गर्ने क्रममा यसमा सुन भएको प्रमाणित हुन्छ र त्यो सुन लिन आउने हिजोका व्यक्तिहरू हर्कराज राईले आफ्नै अर्को बिचौलिया पूर्व पहिला भन्सार एजेन्टको रूपमा काम गर्यो तर बिचौलिया अहिले हाल बिचौलियाको रूपमा काम गर्ने लाइसेन्स नभएको हुनाले यो राजेन्द्र राईलाई पठाउँछन्, जहाँ त्यो म चाहिँ भ्याइन तिमी जाऊ भनेर पठाएपछि हर्कराज राई र राजेन्द्र राई र त्यो ट्याक्सी ड्राइभर जान्छन् र जान्छन्। तर परीक्षण क्रममा सुन भएपछि दुवैजनालाई नियन्त्रणमा लिइन्छ र राजस्व अनुसन्धान कार्यालयले अनुसन्धान प्रारम्भ गर्छ राजस्व छलीको। र 19 दिनसम्मको अथक अनुसन्धानपछि केही व्यक्तिहरू पक्राउ परेको, केही ठाउँहरू उहाँहरूले लोकेट गरेको र उहाँहरूले एक चरणको अनुसन्धानबाट धेरै कुराहरू पत्ता लगाइसके पश्चात यो सङ्गठित प्रकृतिको भइसके पश्चात यसलाई यो नेपाल प्रहरीको जुडिसनमा पर्ने भएको हुनाले यसलाई चाहिँ यो केन्द्रीय अनुसन्धान ब्युरोमा सङ्गठित अपराधको अनुसन्धानको लागि हामीमा आइपुग्छ यो फाइल। र अनुसन्धानको क्रममा हामीले यसरी 7वटा कम्पनी टोटलमा दर्ता भएको, तर एउटा कम्पनीबाट सामान आयात भएर भन्सारबाट निस्किन नसकेको अवस्थाले गर्दा 6वटा कम्पनी मात्र भने मैले 6वटा कम्पनीबाट विभिन्न प्रकारका इलेक्ट्रोनिक सामानहरू, गुड्सहरू, डिभाइसहरू भनौँ, अनि ब्रेक प्याड, अटो पार्ट्सहरू, अनि इलेक्ट्रिक वाच, सेभर जन्य सामानहरू चाहिँ ल्याएको देखिन्छ। यी कम्पनीहरू खडा गर्नको लागि यी चिनिया नागरिकहरू जुन किङपिनको रूपमा रहेका थिए तिनको पनि सम्पर्कमा रहेका र पछिल्ला दिनमा उनको संरचनाको तल्लो तहमा बिचको लेयरमा रहेका व्यक्तिहरू जुन छन् तिनको पनि सम्पर्कमा रहेको थुप्तेन छिरिङ भन्ने विश्वासिला पात्र छन्। ती विश्वासिलो पात्रले को माध्यमद्वारा यिनीहरूले नेपालमा 7वटा कम्पनी खडा गर्न सफल भएको देखिन्छ। र त्यसको लागि थुप्तेन छिरिङले हर्कराज राईलाई प्रयोग गर्छन् र हर्कराज राई मार्फत विभिन्न व्यक्तिहरू, भुजेल परिवारहरू, कार्की र तामाङ लगायतको यी व्यक्तिहरू जुन यहाँ उसमै यहाँ उल्लेख छ, ती व्यक्तिहरूको नाममा दर्ता हुन्छ। र थुप्तेन छिरिङले नै यी कम्पनीहरूको लागि सटर खोजिदिने, गोदामहरू खोजिदिने र ती सटरमा आएका सामानहरू जुन भन्सारबाट आइसके पश्चात त्यसलाई रिसिभ गरिदिने र रिसिभ भइसकेपछि तिनीहरू त्यो चाइनिज समूहलाई जानकारी गराइदिने सम्मको जिम्मेवारी र रेखदेख गर्ने जिम्मेवारी थुप्तेन छिरिङको हुन्छ र त्यसमा प्रत्यक्ष रूपमा उसँग सँगै सँगै हिँड्ने चाहिँ हर्कराज राई हुन्छन्। यसरी भन्सारबाट निस्किसकेको सामान जुन 60 किलो 700 ग्राम सुन थियो, त्यो यदि त्यो दिन त्यो निस्केको भए बालुवाटार गोदाममा आउँथ्यो र बालुवाटार गोदामबाट चाहिँ चिनिया नाजले त्यसलाई रिसिभ गरेर आफ्नो गाल्ने लाजिमपाटको गाल्ने ठाउँ वा स्थान वा चाहिँ टोखाको गाल्ने स्थानमा लैजान्थे। त्यसपछि मेल्टिङ प्रोसेस सुरु हुन्छ, पगाल्ने प्रक्रिया, र त्यसलाई त्यो पाट पूर्जाबाट त्यसलाई बिस्कुटमा परिणत गरेर बिस्कुटबाट त्यसपछि बजारीकरण गर्ने, कसरी बजारमा लैजाने भन्ने कुरा सुरु हुन्छ। र मेल्टिङ, सेल्स डिस्ट्रिब्युसन र ट्रान्सपोर्टको प्रक्रिया कसरी सुरु हुन्छ भन्दाखेरि जस्तै दिलीप भुजेलको नाममा रहेको रेडिटेड प्राइभेट लिमिटेडबाट सामान आउँछ ब्रेक प्याड, ती सामानहरूलाई व्यवस्थित तरिकाले लैजानको लागि, पगाल्नको लैजानको लागि यिनीहरूले एउटा समूहले 3वटा गाडी भाडामा लिएको देखिन्छ। नियमित रूपमा डिसेम्बर लास्ट, जनवरी 1देखि अप्रिल 10सम्म पटक पटक गरेर 3वटा गाडीहरू चाहिँ भाडा लिएको देखिन्छ र तिनै गाडीहरू लिएर गएर सामान रिसिभ गर्ने, गाल्नलाई सामान लिएर जाने, त्यसपछि गालिसकेपछि लिएर आएर डिस्ट्रिब्युसन गर्नसम्म प्रयोग भएको देखिन्छ। यसको लागि टोखाको गोदामको समूह जुन छ त्यो याओ फुचेङ भन्ने एलेक्सको समूह, त्यसले चाहिँ 3वटा गाडी लिएर आएको सुनलाई रिसिभ गर्ने, पगाल्ने र त्यसलाई डिस्ट्रिब्युसन गर्न चाहिँ प्रयोग भएको देखिन्छ भने अर्को लाजिमपाटको समूह जुन छ, लाजिमपाटको समूहले भाडाको ट्याक्सी र स्कुटरलाई चाहिँ प्रयोग गरेर गाल्ने, पगाल्ने र डिस्ट्रिब्युसन गर्ने गरेको देखिन्छ, जसमा पनि 5जना व्यक्ति चिनिया नागरिकहरू रहेको देखिन्छ। र सँगसँगै यी दुईटा समूहले पगाल्नेदेखि डिस्ट्रिब्युसन, सामान रिसिभ गर्ने, पगाल्ने र डिस्ट्रिब्युसन गर्ने अथवा बिक्री वितरण गर्ने सम्मको प्रक्रियालाई प्रत्यक्ष रूपमा नियन्त्रण गर्ने, अनुगमन गर्ने र निर्देशन दिने समूहको रूपमा चाहिँ अर्को वाङ दाओजिङदेखि लिएर चोङचिन हुवासम्मको यो 5जनाको समूह प्रत्यक्ष रूपमा जोडिन्छ भने हङकङमा रहेको समूह चाहिँ त्यहाँबाट पठाउने कुरामा चाहिँ आबद्ध रहेको जोडिएको देखिन्छ। यसरी उनीहरूले विभिन्न विभिन्न सामान ल्याएको सुनलाई रिसिभ गरेर पगालिसके पश्चात कसरी यसलाई ट्रान्जेक्सन गर्छन् भन्दाखेरि यिनीहरूले विशुद्ध रूपमा आएको जुन सुन आयो, त्यो सुन आएको व्यक्ति कुनै व्यक्तिले बेच्नु छ भने हङकङबाट नै कुन व्यक्तिसँगलाई बेच्ने भन्ने कुराको बारेमा पहिले तय भइसकेको हुन्छ र तिनीहरूबाट एउटा कोडको रूपमा एउटा नेपाली नोट अथवा भारतीय नोट अथवा कुनै नम्बर दिएको हुन्छ। त्यो नम्बर हङकङबाट यहाँ रिसिभ गर्ने मान्छेले हङकङ दिएको हुन्छ, हङकङको मान्छेले यहाँको समूहलाई पठाउँछ। समूहलाई पठाइसके यो लाजिमपाटको समूह अथवा टोखाको समूहलाई पठाउँछ। टोखाको समूहले त्यो नोट अथवा त्यो कोड वर्ड लिएर आउने मान्छेसँग त्यो पेपर भेरिफाई गर्छ। भेरिफाई सक्सेसफुल भइसकेपछि बल्ल गोल्ड डेलिभरी हुन्छ। यो प्रक्रियाले उनीहरूले गोल्ड डेलिभरी प्रक्रियालाई पनि एकदमै भनौँ न यसलाई व्यवस्थित तरिकाले लेयर कटअफ गरेर एकले अर्कालाई नचिन्ने तरिकाले गरेको देखिन्छ। प्रत्यक्ष रूपमा जोडिनुभन्दा पनि यसमा चाहिँ बाहिरको व्यक्तिले यसलाई नियन्त्रणमा लगेको देखिन्छ। र यसरी सुन पगाल्ने, त्यसपछि लिएर आएर यसरी कोड वर्डको रूपमा रहेको कुनै नोट अथवा नम्बरलाई भेरिफाई गरेपछि सुन डिस्ट्रिब्युट भइसके पश्चात त्यो सुन डिस्ट्रिब्युट भइसकेपछि पैसा पनि चाहियो। पैसा कसरी मोड अफ पेमेन्ट कसरी हुन्छ भन्दाखेरि यी ग्रुपलाई डाइरेक्ट थोरै मात्रामा चाहिँ यहीँ सुन रिसिभ गर्ने मान्छेले पनि पैसा दिएको भन्ने देखिन्छ अनुसन्धानबाट। र सँगसँगै अहिलेको प्रविधि अनुसारको डिजिटल मनी जुन छ, अलिपे लगायतका, गुगल पे, एनपे लगायतका पेहरू जुन डिजिटल वालेटहरू र क्रिप्टो करेन्सीको माध्यमद्वारा चाहिँ पेमेन्ट भएको चाहिँ देखिन्छ। र जुन पेमेन्ट भएको पैसा चाहिँ सिधै नेपाल नआइकन जसले सुन पठाएको थियो सुन पठाउने समूहमा डाइरेक्ट हङकङसम्म पुगेको देखिन्छ। र ट्रान्जेक्सन एउटा सर्कल यसका विभिन्न यो सङ्गठित अपराध भएको हुनाले यसका विभिन्न संरचनाहरू छन्। संरचनाहरूको बिचमा विभिन्न तहगत संरचनाहरू मध्येका बिचमा लेयर कटअफ हुन्छ। सँगसँगै कटअफ भइसकेपछि यसलाई विभिन्न सर्कलमा र चेनमा सुन रिसिभ गर्ने, पगाल्ने, त्यसपछि त्यसलाई मार्केटिङ गर्ने, बेच्ने, डेलिभरी गरिसकेपछि अनि पैसा रिसिभ गर्नेसम्मको एउटा विभिन्न सर्कलहरूबाट पेमेन्ट भएको देखिन्छ भने त्यसमध्येको एउटा सर्कल चाहिँ हामीले यो रेडी ट्रेडको एउटा सर्कललाई चाहिँ हामीले पुरा गरेका छौँ, जुन चाहिँ टोखामा सुन गाल्ने समूहले गरेको मोड अफ पेमेन्टको कुरालाई म यहाँलाई देखाउन चाहेँ। याओ फुचिङ भन्ने एकजना यसका मुख्य पात्रमध्येका हुन्। यिनको लगानी पनि देखिन्छ र सँगसँगै यिनी प्रत्यक्ष रूपमा सुन रिसिभ गर्ने र यसको बजारीकरण गर्ने सम्ममा यिनको संलग्नता देखिन्छ। त्यसमा उनले एकजना सुमन खरेल नामका नेपाली व्यक्तिलाई आफै बजार खोजेर प्रयोग गरेर बेचेको सम्म देखिन्छ। यसमा सुमन खरेललाई उनले सुन दिइसकेपछि सुमन खरेलले रिसिभ गरेर एकजना शिव कुमार सराफ, जुन अहिले महासङ्घको उपाध्यक्षको रूपमा पनि रहेको देखिन्छ र बारा जिल्लामा रहेर सुन चाँदी व्यवसायको रूपमा काम गरेको देखिन्छ। त्यो लगायतका अन्य नेपाली भारतीय समूहहरू पनि छन्। यिनीहरू चाहिँ यिनको नामहरू खुलिसकेको र यिनीहरू फरार रहेको हुनाले मैले यहाँ नाम चाहिँ यहाँ चाहिँ हामीले यहाँहरूसँग दिएनौँ। यी व्यक्तिहरूलाई सुन दिइन्छ र त्यो सुन चाहिँ विभिन्न मार्केटमा पुग्छ र यसरी पुगिसकेको सुन चाहिँ सुनको पेमेन्ट जुन डिजिटल माध्यमद्वारा हुन्छ भन्यो त्यसको व्यवस्थापनको जिम्मा चाहिँ रूपमा चाहिँ दावा छिरिङ देखिन्छ, जुन बेल्जियम नागरिक नेपालमा ठमेलमा एउटा होटल सञ्चालन गरी यहीँ बसेको र निजले सुन कारोबारमा, सुनको पेमेन्टमा र यिनीहरूलाई यहाँ वातावरण बनाइदिने, यहाँ सुनको तस्करी गर्ने वातावरण बनाउने कुराहरूमा सहजकर्ताको रूपमा र कारोबारमा उनको प्रत्यक्ष भूमिका दिइन्छ। र यिनले जुन मोड अफ पेमेन्ट छ, इलेक्ट्रिक डिजिटल प्रविधिद्वारा पेमेन्ट गरिएको छ, क्रिप्टो करेन्सी अथवा विभिन्न डिजिटल वालेटबाट, त्यो पेमेन्ट गर्ने कुरामा यिनी बिचमा चाहिँ यिनको खातामा पनि पैसा जम्मा भएको र यिनबाट पनि ट्रान्सफर भएको देखिन्छ। भने सँगसँगै यो तस्करीको सञ्जाललाई विभिन्न व्यक्तिहरूले चाहिँ बाहिर बसेर सहयोग गरेको देखिन्छ, जसमा दावा छिरिङ शेर्पा र the Vienna hotel, जुन दावा छिरिङ शेर्पाले सञ्चालन गरेको होटलको छेउमा रहेको केटिभी भन्ने एउटा क्यारोके छ, त्यसका सञ्चालकहरू त्यसै किशोर बस्नेत लगायतका केही मानिसहरू यसलाई सहयोगी भूमिका रहेको देखिन्छ। यी समूहले टोखाको ग्रुप र लाजिमपाटको ग्रुप दुईटै ग्रुपहरूलाई प्रत्यक्ष रूपमा सहयोग गरेको देखिएको छ। र सँगसँगै यिनीहरूको भूमिका चाहिँ यो तस्करीको सञ्जाल फैलाउनको लागि आएका यो चिनिया नागरिकहरूलाई नेपाली नागरिकता र राहदानी बनाउने कुराहरूमा पनि निजहरूले सहयोग गरेको पनि देखिन्छ। यसमा अहिले अनुसन्धानको क्रममा हामीले धेरै व्यक्तिहरूको नेपाली विदेशी व्यक्तिहरूले चाहिँ नेपाली नागरिकता र राहदानी बनाएको देखिन्छ, तर यो मुद्दासँग जोडिएका 5जना व्यक्तिहरूले नेपाली नागरिकता र राहदानी बनाएर बसेको देखियो।
र यसको बनाइदिने मान्छेको पहिचान पनि भइसकेको छ र यसको यो मान्छे निज व्यक्तिहरू पक्राउ परेपछि लगत्तै निज चाहिँ नेपालबाट भागिगएको हुनाले निज चाहिँ खोजीको सूचीमा छन्। तसर्थ मैले यसको नाम चाहिँ यहाँ राखिनँ। तर यिनीहरूले विभिन्न सोनाम लामा, राम लामा, तेन्जिङ छिरिङ लामा, छिरिङ लामा नामका विभिन्न नामबाट चाहिँ नेपाल यो काभ्रे प्लान्चोक जिल्ला प्रशासन कार्यालय काभ्रे प्लान्चोक र काठमाडौँबाट नागरिकता बनाएको र राजधानी विभाग र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट राहदानी बनाएको देखिन्छ। त्यो सम्बन्धमा पनि हामीले एउटा विस्तृत अनुसन्धान गरेर त्यसको फाइल चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा थप अनुसन्धानको लागि पठाएका छौँ। र यो क्रममा निजहरूले विभिन्न ठाउँहरूमा यो कम्पनीहरू जुन 7वटा कम्पनी भने 7वटा कम्पनीको लागि सटरहरू भाडामा लिएको देखिन्छ। ती सटरहरूमा चाहिँ उनीहरूले ल्याएका सामानहरू चाहिँ भण्डार गरेको देखियो। ती भण्डार गरेका सामानहरू केही सामानहरू हाम्रो यहीँ छन् भने केही सामानहरू ती उक्त गोदामहरूमा नै धेरै नै सामान रहेको हुनाले त्यही सामान हामीले सुरक्षित राखेको अवस्था छ। र सुन गाल्नको लागि यिनीहरूले अहिलेलाई दुईवटा स्थान प्रयोग गरेको देखिन्छ। एउटा टोखा नगरपालिका वार्ड नम्बर 2को जुन सटर, जुन चाहिँ अर्कै पर्यटनलाई खोलेको सटरलाई बिचमा थुप्तेन छिरिङ मार्फत भाडामा लिएर यो सुन गाल्ने समूह, तस्करी गर्ने समूहले भाडामा लिएर त्यसलाई चाहिँ आफूलाई चाहिने प्रकारको वर्कसप जस्तो तयार गरेर त्यसमा 5वटा सुन गाल्ने मेसिनहरू सहित पुर्याएको देखियो। त्यहाँ बनाउने क्रममा चाहिँ हामीले खानतलासी बरामदी गर्ने क्रममा 5वटा सुन गाल्ने मेसिन साना ठुला राखेर पगाल्ने गरेको देखियो। र अर्को लाजिमपाट समूह भनेर यो कामनापात 2 वार्ड नम्बर 2मा यो ले हिमालय होटलको पछाडिपट्टिको भागमा चाहिँ यिनले एउटा सटर पनि रहेको र त्यहीमा एउटा घर, त्यही रहेको एउटा घर भाडामा लिएर त्यही घरको माथिल्लो तलामा पनि एउटा सुन गाल्ने मेसिन लिएर पगाल्ने गरेको पनि देखियो। यो क्रममा हामीसँग जुन राजस्व अनुसन्धान विभागले समातेको बरामद गरेको सुनलाई 60 किलो 716 ग्राम सुन चाहिँ हामीले जोख्दाखेरि पगालेर जोड्दा टक्सार नेपाल राष्ट्र ब्याङ्क टक्सार विभागले चाहिँ जोख्दाखेरि यति भयो भने यस्तै प्रकृतिको त्यही प्रकृतिको ब्रेक प्याड जुन 66 कार्टुन 7020 सेट आइपुगेको छ त्यो हामीले बरामद गरेका छौँ। र त्यसमा भएको सुनको जुन पार्टमा चाहिँ सुन ल्याइन्थ्यो त्यसलाई हेर्दाखेरि 302 किलो 016 ग्राम भएको देखिन्छ। त्यो गर्दाखेरि 360 किलो 778 ग्राम सुन चाहिँ को मागदाबी हामी लिएका छौँ। अनि यस्तै प्रकारले आएका सामानहरू जुन बरामद नसिछन् त्यसमा ब्रेक प्याडहरूको ती सबै 1180 सेट ब्रेक प्याडहरू बरामद भएको छ, सेबरहरूको रूपमा रहेको छ। र सँगसँगै यो अहिले हामी यो यहाँले पछाडि देख्न सक्नुहुन्छ, बाहिर हामीले जुन प्रकारका इलेक्ट्रिक फर्नेसहरू युज गरिएको छ, मेल्टिङ मेसिन प्रयोग गरिएको छ, ती मेसिनहरूलाई बाहिर राखिएको छ र सँगसँगै अन्य औजारहरू र केमिकलहरू पनि हामीले यहाँहरूले देख्न सक्ने गरी बाहिर ल्याएका छौँ। र जम्मा 10वटा सुन गाल्ने मेसिन चाहिँ ल्याएको देखिन्छ। त्यसमा 1 केजीदेखि 5 केजीसम्म क्षमताको मेसिन चाहिँ देखिन्छ। र अन्य विद्युतीय सामानहरूमा पनि सुन लुकाइ छिपाई ल्याएको देखिन्छ। र यो क्रममा हामीसँग टोटल 32 जना, अघि सदस्य श्रीमान प्रहरी अधिकृत मानज्यूले यो कुरा जानकारी गराइसक्नु भएको छ, 32 जना पक्राउ परेर मुद्दा अहिले हामी अगाडि बढाएका छौँ भने केही 18 व्यक्तिहरू यही मुद्दामा त गिरेका छन् र अन्य कम्पनीबाट ल्याइएको सुन तस्करी गरेर ल्याइएको विषयका अनुसारमा त अझ बढी व्यक्तिहरू हुन सक्छन्। यो पाटो भोलिका दिनमा पटाक्षेप हुने नै छ। भने क्रिप्टो ट्रान्जेक्सन अनुसन्धानको क्रममा क्रिप्टो ट्रान्जेक्सन देखियो, जुनबाट मोड अफ पेमेन्ट सुन तस्करी भइसके पश्चात फिजिकल मनी लिएर जाने क्रममा धेरै च्यालेन्जेस भएको हुनाले अहिलेको युग सुहाउँदो मुद्रा जुन हाम्रोमा प्रतिबन्धित छ त्यो मुद्राबाट चाहिँ मोड अफ पेमेन्ट भएको देखिन्छ, जसमा चाहिँ याओ फुसिङ भन्ने एलेक्स मुख्य पात्रको रूपमा रहेका व्यक्ति, लिनङखाई भन्ने स्टेप रोजर पनि भन्छ, यसका दुईटा नाम छन्, यो व्यक्ति दावा छिरिङ र नेपाली बजारमा यिनीहरूको तस्करीमा सहयोगमा बिक्री वितरणमा सहयोग गर्ने र त्यो भूमि त्यसमा जोडिएको व्यक्ति शिवकुमार सराफ बीच चाहिँ क्रिप्टो ट्रान्जेक्सन भएको पनि देखिन्छ। यति भन्दै अब केही कुराहरू यहाँका अन्य अनुसन्धानका विषयमा भन्न मिल्ने कुराहरू यहाँहरूका केही जिज्ञासा भएमा हामीहरू यो कुरा हामी राख्नेछौँ, यसमा अब राख्नेछौँ। यहाँ भन्दै मेरो आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
एकचोटि म्यापहरू देखाइदिनु न। त्यो सर, स्लाइड एकचोटि स्लाइड देखाइदिनु न।
हजुर,
स्लाइड एकचोटि देखाइदिनु। एकछिन बत्ती बन्द गरिदिनु।
सुरुदेखि हो, हुन्छ हुन्छ, ल हस्, म
सर, एउटा प्रश्न चाहिँ नि, यो दावा छिरिङको हकमा चाहिँ एकजना सहसचिवको पनि सम्बन्ध रहेको भनेर भनिएको थियो, दुईजना पूर्व प्रहरी प्रमुखको पनि म्यासेज भएको भनेर भनिएको थियो, हजुर पनि जोडिएको भनिएको थियो। त्यसको सन्दर्भमा चाहिँ अनुसन्धान भयो कि भएन, खासमा के देखियो दावा छिरिङको?
यसो गरौँ न, प्रश्नहरू हामी सबै लिन्छौँ, वान बाई वान गर्दा लामो होला, तर एकचोटि प्रश्नहरू सबै लिएर एकमुष्ट रूपमा चाहिँ हामीले यहाँहरूको जिज्ञासालाई चाहिँ क्वेरिजहरूलाई चाहिँ मेट्ने प्रयास गर्नेछौँ। एउटा प्रश्न नोट गर्छु हजुर, नोट गरेर गरेको छ,
यहाँको क्वेसनमा चाहिँ जुन दावासँग विभिन्न मान्छेहरूको कनेक्सन थियो त्यो सम्बन्धमा अनुसन्धान भएको छ कि छैन भन्ने कुरामा हामीले सबै एङ्गलबाट अनुसन्धानहरू गरेका छौँ र अनुसन्धानमा क्लियर नभएका कुराहरू जस्तो हामीले के भन्यौँ भने सम्पूर्ण अनुसन्धान जति हामीले अहिले सिद्ध्याउनु पर्ने अनुसन्धान थियो त्यो पूर्ण रूपमा सिद्ध्याएका छौँ भने सङ्गठित अपराध भएको हुनाले 18 जना हाम्रा फरार प्रतिवादी पनि भएका र 10वटा घटनास्थल भएको हुँदाखेरि 10वटा घटनास्थलका अन्य घटनास्थलका पाटाहरूमा पनि अनुसन्धान गर्नुपर्ने हुँदा पछि पूरक विधेयक पूरक अभियोजनमा लाने कुरा यहाँहरूलाई अघि नै जानकारी गराइसकिएका सकिएको छ र त्यो सम्बन्धमा हामीले अनुसन्धान गर्दा अहिलेसम्मको अनुसन्धानले अभियोजनै गर्नुपर्ने अवस्था सिर्जना नभएकोले भविष्यको अनुसन्धानबाट खुलेमा कोही पनि छुट्ने छैनन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद। जय नेपाल। अरू केही छ साथीहरूसँग?
सर, एउटा कुरा, हाम्रो यसमा चाहिँ ट्रान्सनेसनल चाहिँ सिन्डिकेटको इन्भल्भ भएको छ होइन? अनि हजुरहरूले चाहिँ जस्तो हङकङ पुलिस र इन्डियन चाहिँ पुलिसलाई पनि इन्भल्भ गरेर यसमा इन्भेस्टिगेसन गर्नु भएको छ कि यो नेपाल पुलिसको मात्र ताण्डव हो?
होइन, यस्तो भयो, हामीले इन्डियाको पुलिससँग पनि कोअर्डिनेट गर्न एम्बेसीलाई पत्राचार गरेका छौँ भने दुईजना अफिसरहरू यहाँबाट पठाइएको पनि थियो। उहाँहरूले अनुसन्धानमा जे जे खुलेका छन् त्यो प्रतिवेदन हामीले मिसिलमा राखेका छौँ र त्यो अनुसार गरेका छौँ र भविष्यमा पनि त्यस्तो भयो भने फेरि कोअर्डिनेसन गरेर अनुसन्धान गर्न सकिन्छ।
अनि सो यो फरारहरूलाई रेड कर्नरमा राख्ने प्रोसेसहरू अगाडि बढ्छ कि बढ्दैन होला?
होइन, फरारहरूलाई हामीले डिफ्युजन नोटिस जारी गरेका छौँ, पर्पल नोटिस जारी गरेका छौँ र त्यो अनुसार पनि खोज्ने कार्य भएको छ र भोलि भविष्यमा त्यो खालको देखायो भनेदेखि प्रक्रियागत रूपमा सबै टुल्सहरू युज हुन्छन्।
पर्पल नोटिस।
सर, मेरो एउटा प्रश्न चाहिँ सुनको बजार चाहिँ नेपालमा मात्र हो कि अन्य देशहरूमा पनि यसको मार्केट रहेछ, के पाउनुभयो?
होइन, जस्तो यहाँबाट गएको अघि अनुसन्धान अधिकृतले भनिसक्नु भएको छ कि यहाँबाट गएको सुनहरू इन्डिया फ्लो भएको अहिलेसम्मको अनुसन्धानले देखिन्छ, आएको हङकङबाट देखिन्छ, ओरिजिन हङकङबाट देखिन्छ भनेदेखि गएको इन्डियाबाट देखिन्छ र त्यो कुराहरू भविष्यमा अनुसन्धान गर्दै जाँदा के के खुल्छन्, भविष्यमा हामीले जुन ओपन राखेका छौँ त्यो अवस्थामा खुलेका कुरा साथीहरूलाई जानकारी गराउँछौँ।